साग गोड्नु पर्ने रहेछ। कस्तो कालो भइगयो। अनि अब यति तिन अन्त नि लु है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ बिहानको खाना बनाउन आँट्दैछु है। अनि हाम्रोतिर चाहिँ पानी परेको परेको छ है, अहिले चाहिँ रहिरहेको छ, अघि बिहानसम्म परिरहेको थियो। अनि हिजो मात्र साग छरेको, हिजो साग छरेदेखिको पानी यति ठुलो आएको छ है। साग छर्ने बित्तिकै पनि आयो, फेरि भरे बेलुका पनि आएको छ त्यस्तै। अब साग चाहिँ अब खोइ उम्रिन्छ उम्रिँदैन, अब एक दुई दिनमा थाहा भइहाल्छ है। अनि साथीहरू, म चाहिँ बिहानको खाना बनाउँदैछु, अब बनाउनु सुरु गर्दैछु। यहाँ सबै रेडी गरिसकेको छु। अनि यहाँ रहेको छ पठेङ्ग्रीको मासु है। तपाईँहरू कतिजनाले मासु धुनुहुन्छ कि हुँदैन है? म चाहिँ चित्तै बुझ्दैन क्या, नधुम भनौँ, चित्तै बुझेन, त्यही भएर यहाँ टक्क धोएर रेडी गरिरहेको छु। अनि यहाँनिर छ लट्टे साग है, लट्टे साग पनि धोएर रेडी है। अनि यहाँ चामल पनि धोएर भिजाएर रेडी छ, मसला पनि छोराले पिनेर रेडी छ है। अनि केटाकेटी चाहिँ त्यहाँ पर खेलेर हल्ला गरेको छ। ल साथीहरू, म चाहिँ अब फटाफट खाना सब्जी बनाउँछु। ल साथीहरू, सुरु भयो है मेरो चाहिँ यहाँ मासु पकाउनु। यता भात बसाइसकेको छु, अब यहाँ मासु पकाउने हो। यहाँ जिरा पनि चिरेर छोराले रेडी गरिदिइराखेको छ है। यहाँ टमाटर सकेर ल्याउनु लगाएको भान्जी सिरीलाई। म त हातले ल्याइदिएको साथीहरू। हिजो पनि मासु खाइयो, हिजो कुखुराको, आज पठेङ्ग्रीको। अब यो गाउँघरमा काटेको हो नि त। अनि कति धेरै रहेछ मासु। मासुको अवस्था कस्तो भयो साथीहरू? पुरा यहाँ धोएर होला है, धेर पानी निस्किरहेछ। टक्कसँगले लाउने हो। ल अब म लट्टे पकाउनु पर्छ साथीहरू। लट्टे चाहिँ फेरि कसैले खाँदैन है, अनि अलिकति पनि छ ठिक्क मलाइबाट। नानीहरू खानै मान्दैन क्या लट्टे। यो खोर्सानी पकाउँदा चाहिँ मिठो हुन्छ कि। चाहिँ एक मुठी नै रहेछ लट्टे त। साथीहरू, मैले चाहिँ सबै मरमसला टमाटर हालिसकेको छु है। अब चाहिँ झोल लाउने बेला भयो साथीहरू। मजाले ग्रेभी देखिरहेछ। तर अब यो पठेङ्ग्रीको मासुमा चाहिँ मलाई चाहिँ अलिक झोलहरू लगाएर खानै मनपर्छ क्या, त्यही भएर अब झोल लाउने हो। यता लट्टे पनि पाक्दैछ। ल साथीहरू, मेरो लगभग अब खाना सब्जी रेडी भइसक्यो है। हामी चाहिँ अब खाना खानु आँट्यौँ है। अहिले चाहिँ बजिरहेछ ठ्याक्कै 11। भान्जी यता, फुलचुङ यता, मेरो यहाँ छ साथीहरू है। हिजोदेखिको हाम्रोमा फेरि झिँगा बेसी आउनु थालेको छ साथीहरू है। ल अब बिहानको खाना चाहिँ खाइँदैछ है। हजुर, आँप के भनेको? होइन, मासु हौ, मासु। कान्छालाई मैले बोसो लगाइदिएको, झन् बोसो खान्छ भनेर। आँपको अचार? अब अहिले अचार खानु हुँदैन त सानो। यहाँ फुलचुङ के के भन्छ भन्छ। ल साथीहरू, अब खाना खाइसकेपछि चाहिँ मेरो लुगा धुनु जानुपर्ने काम छ है अब। ल साथीहरू, फेरि म चाहिँ माथितिर जाँदैछु। अनि अहिले चाहिँ कति 12:30 भइरहेको छ नि त। अनि मेरो दबाई लाउनु पर्ने थियो आँखामा, त्यही भएर दबाई लगाइ आएको। अनि खाना खाइसकेपछि चाहिँ लुगा धुँदा, माथि छत पुस्दा हैरान भइसकेको छ। त्यहाँदेखि मात्र अब त्यति काम सकेर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ है, हैरान छ है साथीहरू। अनि साबुन पनि लगाइसकेको, अब पखाल्नु चाहिँ बाँकी छ। सुनसान छ साथीहरू गाउँ पनि। मध्ये 12 भइरहेको छ नि त अहिले, त्यही भएर। ल साथीहरू, मेरो नि यति काम सकेर एकछिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि यो अस्ति गुम्साको आँप चाहिँ पाकेको छ। अनि माथि घर पठाइदिएँ मैले अरू चाहिँ, अनि यो दुइटा चाहिँ राखेको थिएँ, खानु पर्यो भन्दैछु है। कस्तो छ? बेला त यसरी नै बितिहाल्छ क्या मेरो त, के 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 गर्दा गर्दा बेला गइहाल्छ। दामी पाकेछ। यिनीहरू नि टिपेर गुम्साउनु पर्ने असार 15को लागि। मिठो भएछ, गुलियो यो चाहिँ। यसपालि चाहिँ यो बोटको अलिक सानो भएछ, यो त पछाडिको बोटको चाहिँ ठुल्ठुलो छ क्या आँप फलेको। हिजो छरेको साग होइन साथीहरू, पुरा भेल कुदिरहेको थियो, उम्रिने हो कि होइन। अनि म चाहिँ दुइटा आँप खाएँ, टन्नै भएँ है। अनि अब मेरो तलतिर छरेको साग चाहिँ कस्तो भयो हेर्नुको लागि चाहिँ जाँदैछु है। आमामा, घारी यस्तो धेरै छ, मरिगयो डर लागेर। शीतल चाहिँ साग हेर्नु हौ, त्यही त कस्तो भयो भनेर हेर्नु हिँडेको। पर मामबुढीले एक्लै खन्दै रहेछ, त्यता पनि जानु पर्यो। अनि सागबारी आयो है। साग पनि के भएको भएको भावै छैन हौ साथीहरू यसपालि सागको। के गर्नु, नगर्नु पनि मनले धरिदिँदैन, गर्दा पनि भावै छैन। साइली मायाको यति मजाको भइसकेछ यहाँ। उफ, मैले अस्ति यहाँ दबाई लगाएको थिएँ, किराको दबाई, यत्तिकै भएछ। उफ, मेरो चाहिँ यस्तो छ साथीहरू, साग गोड्नु पर्ने रहेछ। गोड्नु त हुन्थ्यो, फेरि पानीले सबै लेतेपेते पार्छ जस्तो लाग्छ। यस्तो छ सागको अवस्था, के गर्नु। उफ, पर मामले खन्नु हुँदो रहेछ, अलिकति भिडियो बनाएर यस्तो घुमेर घर जानु पर्यो। सबैजना आराम गरेर हिँड्ने बेला भइसक्यो होला, आफू चाहिँ यहाँनिर के के ताने तुने गरेर ढिलो भइसक्यो नि त। अब कुरो टाँसी गयो कि अब लुगामा त। यो हाम्रो माम झन्, तलहरूको माम झन् एकछिन बस्दैन, बुढी मान्छे बिचरा काम गरेको गरेकै। जोतेर फेरि खन्नु भएको?
ए, जोतेको त्यो राम्रै धुँदै धुवाँ अड्केर यो झार बिलाएको।
ल त।
अनि आजै हान्नु भन्छ बिउ मल, दाना मल पनि हान्नु पर्ने, दाना मल हानेर झार बिलाउनु पर्ने, दाना मल पनि ल्याएको छैन। म भन्छु होस्, अब अलिक माटो कुरुर भएर एक दुई दिन घाम लाग्छ, दाना मल ल्याएर हान्नुपर्छ भने कि 1 किलो कि 1.5 किलो।
1 किलोले के पुग्छ हौ यत्रोमा?
अनि दाना मल हानेर बाख्राको मल पनि बोरा जति ल्याएर हान्नु पातलो पातलो भनेको छिटो बाजेको माथि।
उनीहरूको त बाजेहरूको त छैन होला अहिले। अहिले छैन त उनीहरूको, बुहारीहरूको खै बेचिसक्यो होला कि छ कि। उत्तिकैमा काकाको यहाँ कोदोको बिउ, ए कोदोको बिउ उम्रिसक्यो। यहाँ मामहरूको छर्ने बाँकी छ।
माटो झरेको थियो, आज त हेर।
अनि रातभरि कति पानी पर्यो त अनि।
आज त च्याल।
अस्ति यो छोडेर गएको।
हिजो त त्यहाँ माथि माटो
अस्ति छोडेर गएको, यो खन्दै गरेको झार भएर छोडेर गएको थियो। अनि झारमा दबाई लाएर पनि फेरि आज जोतेर बिचरा माम एक्लै पर्नु भएछ। जिल्लाउनु हुँदैछ झार। अनि यहाँनिर कोदो रोप्नुपर्ने अरे। अनि यो मकै हटाएर यहाँ पनि कोदो, त्यसको लागि चाहिँ कोदोको बिउ राख्नु रेडी गर्दैछ मामले। घाम नभए पनि अब के गर्नु है, हिँड्दाखेरि त अब गर्मी नै भइरहन्छ। साथीहरू, म चाहिँ घर लागेको है। कुल्फी आएछ, यहाँ कुल्फी खानु पऱ्यो नि त, गाउँमा लिएको।
छोराले ऊ पैसा झिकिसकिसक्यो। सुयोगले कुल्फी किनेर खुवाउन आएको त।
ओइ। कहाँ पैसा 100 पनि झिकिस् त नि।
गोजीमा थियो।
तेरो गोजीमा?
कताबाट आएछ? उडेर आयो कि क्या?
हो, यहाँ झरिरहेको थियो र माटीमा लिएर आएको। के हावामा उडेछ त्यस्तो पक्रिकन गोजीमा हालेको।
अन्त पक्रिस होला नि।
हो।
आम्बो।
उसको डन्डीफोरले भरिएको अनुहार।
छोराले कुल्फी किन्छ, म चाहिँ कुर्सीमा बसेर खाने हो।
कति अरे कुल्फीको?
20 रुपियाँ।
घन्टी सन्टी छैन तपाईँको?
घन्टी छ।
डमरू छ, डमरू।
डमरू छ, डमरू।
ए, डमरू।
शङ्करजीको डमरू।
ए, हौ, यसरी बजाउनुहोस् न।
पहिला जमानाको।
फेरि न यहाँ।
कुल्फी पनि अहिले त बरफ जस्तै पो हो नि।
हजुर।
खोइ आउनु नि लु।
पहिला चेप लामो।
पैसा नै मजाले यहाँ झारी जान्छ र फेरि।
एउटा मात्रै छोड्नु है, म पनि एउटा मात्रै खान्छु।
एउटा मात्रै हुन्छ।
छोरोले खान्छ एउटा। बरफ स्टाइलको छ त हौ।
अन्त नि लु है कुल्फी।
ल कुल्फी खाउँ।
केटाकेटी जस्तै भयो त हामी पो चालिसेमा। डल्लो खालको हुन्छ होइन कुल्फी त।
डल्लो खाले हुन्छ, तर त्यो साचा सानो छ क्या, त्यसको आधी पनि हुँदैन, त्यत्रो छ कुल्फी हो लामो खाले क्या, त्यो नल्याएको।
अनि टेस्ट अलिक अर्को हुन्छ नि त कुल्फीको होइन?
त्यो सानो पातलो पातलो छ, यतिको पातलो छ क्या त्यो फर्मा क्या, लाम्चो खाले।
छैन यहाँ त अनि त्यसो भए।
यसमा हुँदैन, त्यो ल्या बनाएकै छैन त्यो ससाको, सानो पातलो छ, यत्रै छ क्या।
कुल्फी भनेर बरफ चाहिँ दिएछ हामीलाई त।
होइन, कुल्फी हो।
यसो भएको अहिले कुल्फी चेन्ज भएर बरफमा आएको छ।
होइन त।
हजुर,
कुल्फीको टेस्ट अर्कै हुन्छ नि।
नर्मल।
उहिले
पिठो हाल्नुहुन्छ कि बा?
होइन,
5 रुपियाँ हो कि 2 रुपियाँ गोटाको हो, रातो खालको बरफ खान्थ्यौँ
कास्टर हुन्छ क्या, कास्टर आइसक्रिमको कास्टर हुन्छ नि, त्यो हालेको
है। जे भने 20 रुपियाँ गोटा किनेर खाइगयो, अब
हाल्दैन।
खाइँदैछ। ल साथीहरू, यहाँ छ कुखुराको मासु है। अनि यो चाहिँ साथीको हो, यो साथीले लिएर आइरहेको छ। अनि यहीँनिर बनाएर खान आँटेको। हाम्रो चाहिँ हिजो खाइसकेको नि त। अनि फेरि आज अघि बिहान पठेङ्ग्रीको मासु, अहिले यहाँ छ फेरि ब्रोइलरको रोस्ट बनाउन आँटेको। हिजो राति त दह्रो मासु खाइ भयो त साथीहरू। मैले यहाँ काटे, मैले पिस पिस बनाएको यो यहाँ। अनि ए यति त इनफ हुन्छ। यहाँ पाङ्रा यहाँ छ। ल साथीहरू, आज चाहिँ यो रोस्ट बनाउने अनि चाम्रे बनाएर अहिले चाहिँ कति 4:30 भइरहेछ बेलुकाको। अनि अब बेलुकाको खानाको साटो पनि भयो, खाजा दुइटै भयो साथीहरू। अब चाहिँ म रोस्ट बनाउनु गइरहेको छु। अनि यहाँ अचारको लागि बदाम केलाएर रेडी भइसकेको छ। अनि यता तेल खरिएर यता अचारको लागि रेडी टमाटर। अनि यहाँ अब म मासु बनाउनु जाँदैछु। आमा कता आँटेर त फेरि भत्तै गयो गयो त, बिस्तारै लगाउनु है। यस्तो छ मेरो अनुहार साथीहरू, के गर्नु। मेरो रोस्ट पाक्दैछ भर्खर दुईवटा पिस मात्र। अनि यता हेर, यो मसलाहरू लगाएर न कस्तो कालो भइगयो। अनि अब यति 3 पिस बाँकी छ, तर कस्तो ढिलो हुन्छ हौ साथीहरू। अनि चाम्रे पनि पाकिसकेको छ, अचार पनि रेडी भइरहेछ। अनि मेरो भान्जी र छोरा पनि माथिबाट बोलाएको आइरहेछ। साथीले अनि चाम्रे पस्किँदैछ। म चाहिँ यहाँनिर रोस्ट। ल हाम्रो चाम्रे यहाँ छ तातो तातो। फेरि एउटा थोरै देखा गर्ला नि, उयो छ बासी भएको छ त्यसले।
भान्जी टोली हो, झिङ्गा धपाउ।
ल है, आज चाहिँ फुरुरो होइन, आज चाहिँ जस अलिक फुरुरु परेको भएछ चाम्रे।
यता पाहुनाहरू।
खालि न त गिलो हुन्थ्यो, आज पानी हालेको नि फेरि मैले निकालेको त।
कसै कसै फेरि लामो सेल्फी स्टिक लिएर बसिरहेको छ। आम्मामा, यहाँ हेर्नु न,
हिजोको चाहिँ रगरगै धेरै छ नि त।
थपिदिनु।
भान्जी टोली फेरि म
झिङ्गा धपाउँदै खोइ यो ल्यान्डलाइनबाट हौ।
खै हिजोदेखिको के साह्रो आएको हौ झिक्नु। यो चाहिँ फुलचुङले खान्थ्यो होला हो नि, मासु फेरि खान्छ खाँदैन। नानुमा मासु खाने खाइसकिसक्यो। तपाईँ
जुनै भए पनि हुन्छ, एउटा भए पनि। अनि खोइ आफू होला ए उहाँ छ।
अनि उता पाक्दैछ नि त, यो ऊ खान्छ होला हौ। म त यो पनि नानुमाले मासु खान्छ होला नि त होइन? ए यो त अमिलो आउनु बिर्सेछ त।
खै फुलचुङ मेरो भाग कुन हो भन्दैछ, फुलचुङले त यही हो ल।
दिनु नि यो बनाएर
लु कसरी खानु?
थम्बनेलको लागि पनि खिचेर दिँदा हुन्छ त, भिडियो त
लु
हुन्छ होला।
थम्बनेल त एउटा न एउटा निस्किहाल्छ नि।
चाम्रेको
हात चाहिँ कालो नबनाउनु।
अब कालो छ तर नि अब यसलाई फिल्टर लाउनु मिल्दैन, हातलाई त अनुहारलाई मात्र हो साथीहरू, गाह्रो छैन नि हुन्छ होला हौ। अमिलो पनि लु
लु छोड्नु नि तपाईँको हात चाहिँ होइन।
लु है, यो मिसिन पनि कामै कामै गरी करायो हो।
लु तातो छ नि त, अलिक बिस्तारो खाऊ, के त आपत परिगएको।
लु काँक्रा नफेरी खाऊ ल, राम्रो कुरा चाहिँ।
आँखा तेजिलो हुन्छ।
फेरि धेरै गऱ्यो भने फालिहाल्छन् होला अब उयो त खायो भने होइन।
कसै कसैलाई चाहिँ के इमर्जेन्सी परेछ हौ त्यति साह्रो।
लु हेर त, झिँगाले फेरि आक्रमण गरेको। काँक्रा उतै एउटा झिल्ली खानु। ल ल साथीहरू, लु है, हामीले चाहिँ अहिले कति लगभग 6 बज्न आँटिराखेको छ। अनि हामीले चाहिँ पाक्यो खाँदैछौँ, अझै अलिकति पाक्ने बाँकी छ। ल साथीहरू, खै यता हेर्नु त ल सबैजना, यता हेर त अरू है। लौ हिजोदेखिको झिँगा आएको के आएको
त्यो आफ्नो भागमा काँक्रा लिएर छोप्नु नि, त्यो धपाएर त कहाँ सक्नु, धपाउनु कि खानु?
म त कतिवटा चाहिँ यहाँनिर छोप्नु हौ, छोप्ने कुरा पनि के हो नि, यसले फुल्चुङले फेरि
फुचुङको त दिइहाल्नु अहिले।
लु हौ। ल साथीहरू, हामीले चाहिँ अब खानु गयौँ चाम्रे मासु अचार। हिजोदेखिको मासु खै भएको भएको छ, थोकै आयो त। आज चाम्रे पुरुरु परेको भएछ, तर म त हातले खानु होला नि, मासु अहिले हातले टोक्नुपर्छ है।
भिडियोले खानु।
फुलचुङलाई भोक लागेको, चाम्रे भात खाऊ सबै। अनि ठुलो छोरा चाहिँ अब कम्प्रेसर बोकेको। चाम्रे चाहिँ यस्तो हुनु पर्ने नि, अरू बेला त हामीले पानी धेर लगाउँदो रहेछौँ हौ। अचार अब चाहिँ पिरो भएको छ। अब फेरि किन हिजो त दुईवटा मात्रै खुर्सानी लगाएको थियो, पिरै नभयो। आज ठिक्क भएछ।
भिटाइदिएको ल।
दामी भयो। झिँगा आएर भइरहेको। साथीहरू अब खाइसकेर भेट्नुपर्छ, भिडियो फेरि लामो भइहाल्छ, फुलचुङ सर्किसक्यो। ल साथीहरू, हामी चाहिँ खाइपिई गरेर साथीहरू धन्दा गर्दैछ, नगर्नु भन्दाखेरि पनि
अब मासु भात त पकाउनु पऱ्यो नि त हौ।
अब हिँडेर पकाउनुपर्छ। अनि अचार यहाँ चाहिँ मासु पोलिराखेको छ, अझै यहाँ छ। अनि साथीहरू अहिले 6 बजिरहेको छ ठ्याक्कै बेलुकाको है। अनि अब आज चाहिँ बेलामा खाइपिई गरियो, त्यही भएर अब हावा खानु जाने हो है। त्यही भएर चाहिँ भिडियो चाहिँ इन गरिहाल्नु पऱ्यो भनेको। अनि आजको पनि मेरो दिन चाहिँ यसरी बित्यो साथीहरू है। अनि हजुरहरूलाई मेरो डेली भ्लग के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टलाई मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।